राउन्ड फिगर 8 लाखमा बनियो त्यो ड्रेन। त्यो अनुसार हेर्ने भने अब त्यो 51 मिटर रहेछ, 348 मिटर जुन छ, 348 मिटरको लागि चाहिँ 1 करोड 40 लाख भनेको छ। अब त्यो अनुसार बनाउँदाखेरि चाहिँ हाम्रो 54 लाखमा बन्ने भयो क्या। हेर्नु त होइन, अनि स्पिड हेर्नु न है, कसैले इमेजिन गर्न सक्छ 3 दिनमा बन्छ त्यस्तो भन्ने
कति राम्रो छ
है? अनि होइन, आधी भन्दा पनि थोरै भयो नि, होइन, आधै भन्दा थोरैमा बन्ने देखिन्छ है।
आधी
त्यही भएर श्रमदानबाट गर्नुपर्छ भने क्या मैले चाहिँ। तर अब अध्यक्षज्यूलाई तपाईँहरूले सम्झाउनुहोस् गएर। यो पैसा भनेको पनि तपाईँको कस्तो भने तपाईँहरूकै पैसा हो क्या, फेरि पब्लिकै पैसा हो नि त। त्यो 1 करोड 40 लाख लाउँदा पनि पब्लिकै हो, 54 लाखमा बनाउँदा पनि पब्लिकै हो। अब तपाईँ हामीले विचार गर्नु पर्यो कुन चाहिँ चुज गर्ने।
म भन्छु हाम्रो टोलवासी चाहिँ श्रमदानबाटै बनोस् भन्नेमा छ, छिट्टो हुने।
अब त्यसो भने तपाईँले वडा अध्यक्षज्यूको लागि भन्नु पर्यो है।
54 लाखले सर यो हाम्रो बजेट चाहिँ सर पब्लिकबाट उठाउने हो कि भन्छ
उहाँ अब 5000 रुपियाँ आउनुहुन्छ, घरिघरि के गर्दै आउनुहुन्छ नि, धेरै झगडा गरेको मैले सक्दिनँ है।
होइन त्यो
टोलवासीले मान्यो भने गर्छु, मानेन भने गर्दिनँ भनेर मैले पनि त्यो दिन भनेकै हो, त्यहाँ भनेकै छु क्या त्यो उसमा।
होइन सर, अहिले वडा अध्यक्षसँग सहमति भइसक्यो सर, अब त्यही भएर नै माइन्ड गरेर नै हामी आएको छ कि।
मेयर भन्छ श्रमदानबाट गर्छु भन्नुहुन्छ, तपाईँहरू भन्नुहुन्छ यो बाटो चाहिँ ठेकाबाटै भन्नुपर्छ।
यो बाटो ठेकाबाट बनिनुपर्छ।
त्यहाँबाट उता लाग्छ
अहिले श्रमदान भनेको यो स्टोनबाजी हो, यो श्रमदान होइन। श्रमदान किन गर्नु पर्यो यहाँ श्रमदान?
नमस्कार सम्पूर्णमा। आज वैशाख 17 गते हामी नारायण पथमा छौँ र यो भर्खरै केही दिन अगाडि श्रमदानबाट बनेको ड्रेन हामी यहाँ देखिरहेछौँ। र यस्तो अस्ति हेर्दा त ठिकै देख्थ्यो, अहिले त निकै गहिरो फराकिलो नै पो रहेछ ड्रेन त। च्याकुट रहेछ, गजब, निकै गहिरो पो रहेछ। कति फिट हो यो? मोटाइ यत्रो रहेछ, लम्बाइ चाहिँ मेरो कम्मरसम्म रहेछ। 52 मिटर कि 51 मिटरको,
51, 53 मिटर भन्थ्यो, 51।
51 हो, 51 मिटरको ड्रेन यस्तो देखियो, कम्प्लिट भइसकेपछि।